My YouTube friends, welcome to my vlog and video. So मेरो भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। र आज चाहिँ फेरि पनि म चाहिँ अहिले स्कुलबाट घरतिर लाग्दैछु। रमाइलो छ, हरियाली छ। हाम्रोतिर घुम्न चाहनुहुनेहरू आउनु सक्नुहुनेछ इलामतिर होइन। आजको मौसम चाहिँ यस्तो छ, ब्युटिफुल। के गर्नु, घामले चाहिँ फेरि अन्डा पाक्ने जस्तो छ। यो अत्रो तालु, अत्रो तालु चाहिँ अब पाक्नु आँटिसक्यो। यहाँ अन्डा फुटाएर लगायो भने त साथी हो, यो तालुमा त पाक्छ त। भाग्यमानीको त तालु ठुलो हुन्छ भन्छ साथीहरू, हो कि क्या हो? मेरो त अत्रो तालु छ त हौ। हाइट। आज भाइले चाहिँ मलाई आधी घन्टाभन्दा पनि ज्यादा पर्खिनु भएको छ। उहाँ चाहिँ जहिले मसँग आउनुहुन्छ। स्माइल।
हाई।
गुड। मेरो घर छेउको नानी हो नि त, त्यही भएको कारणले गर्दा चाहिँ उसले चाहिँ सधैँ पर्खिनुहुन्छ। अनि उहाँ चाहिँ बादल कँडेल मेरो स्टुडेन्ट हुनुहुन्छ। हाई गरिदिनुहोस्। हाई। सो साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि म चाहिँ किन सानो बोलेको भन्ने चाहिँ नि, पसिना पसिना आइरहेको छ। आमामामामा, यस्तो खखाले भएर आउनुपर्छ, यस्तो घाम लागेछ नि। आज चाहिँ म किन सानो अहिले बोलेको हो भने नि साथीहरू, मम्मी सुतिराख्नु भएको छ, त्यही भएर गर्नु न, उहाँ सुतिराख्नु भएको छ, त्यही भएर अझै म सानो बोलेको। तर मैले चाहिँ अब यो करेन्ट, कुन हो यो करेन्ट हो, करेन्ट नुडल्स मैले चाहिँ लग्न लागेको। यो चाहिँ यहाँ कपडा फेरेर आएर पकाउन थाल्छु। हुन थाल्यो चौचौ चौचौ पकाउनलाई होइन। चिज त यो हो नि त साथीहरू, यो होइन मिठो बनाउनु भनेको यसले हो नि त, यो मसलाले। साथीहरू चौचौ पनि रेडी भइसकेको छ। अन्डा उकाउन थालेँ, चौचौ रेडी भइसक्यो नि त। डिस चाहिँ रेडी भइसकेको छ, करेन्ट नुडल्स च्यालेन्जको खाजा चाहिँ रेडी भइसकेको छ। म चाहिँ गएँ ल पुऱ्याउनु।
ल भयो।
हेलो साथीहरू, अब चाहिँ हामी दिउँसो खाजा खान लागेको। मम्मीलाई च्यालेन्ज गरौँ भनेको मान्नु भएन। सो उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, सासु ममी हुनुहुन्छ, हाई गरिदिनु न।
हाई, हामी चाहिँ खाजा खान लागेको।
सो अब चाहिँ हामी हामी चाहिँ अब यो करेन्ट नुडल लिएर आएको, अनि दुईवटा अन्डा अनि एक एकवटा करेन्ट नुडल्स। सो हामी चाहिँ खानु लागेको, खायौँ ल खानु। सेलिसकेछ आज हावा चलेर पनि होला अहिले त। कति छिटो सेलाएको
कतिखेर पकाएको?
अहिले पकाएर प्लेटमा त लिनु गएको थिएँ, अन्डा केलाएको सेलिगएछ। कति पिरो हो?
सबै हालेको?
अँ, सबै मसला लगाएको त लास्टै पिरो, तिन चारवटा खाइन्छ जस्तो लाग्थ्यो। अझै फुको बनाउँदा त कस्तो पिरो हुने रहेछ। निकै पछाडि खाएको, 2-3 महिना पछाडि नै होला मैले त।
यसरी देखाउनुपर्छ।
थमेल पनि थमेलको लागेन भएन त, यसो गरेर यसो गर्नु त
भयो त नि।
पिरो। मेरो योजना चाहिँ च्यालेन्ज गर्ने थियो साथीहरू, तर मम्मी मान्नु भएन। त्यही भएको कारणले गर्दा चाहिँ खाजा पनि खाने टाइम थियो, भएको थियो ठ्याक्कै, त्यही भएर अब खाजा मात्रै खाइयो है। नुडल्स हुन्थ्यो त यो अन्डा नभए त के मिठो हुँदैन क्या। अन्डा चाहिँ यसको एउटा मसलादार चिज भनेको अन्डा हो क्या, एकदम मिठो हुन्छ।
त्यसरी खान्छ।
हामी त हाँसिँदैन अब परेर बनायो।
अनि हँसाएर को छ र हाँस्नु?
मान्छेहरू त कमेडी गर्दै कमेडी गर्दै भिडियो बनाउँछ, हामी त हाँस्दिँदैन उस्तै उस्तै परेर।
यो अर्ग्यानिक जबरजस्ती हाँसेको के गर्नु?
छ्या, यसै कारण झन्डै झर हो। हामी त फेरि दुवैजना सिरियस खाएको छौँ नि त। च्यालेन्ज गरेको भए त मम्मीले नै जित्नु हुँदैछ।
त्यही भएर नगरौँ भनेको।
झन् हाम्रो घरमा चाहिँ अलिक हावा चल्छ नि।
अर्कोमा त आउँदैन।
अन्त यस्तो गर्मी छ, गर्मीको बेला करेन्ट नुडल्स अब त शीतल भइरहेछ हावा चलेर।
हिमालको हावा आउँछ हाम्रो घरमा।
सक्नुभयो मम्मीले त।
हेलो गाइज, मैले त सकेँ।
जबरजस्ती बोल्नु भएको होला हौ छ्या।
पिरो भयो।
सक्नुभयो उहाँले त। मैले पनि सक्नु आँट्यो।
मेरो चाहिँ बाई बाई, सकेँ।
हेरौँ न, कहाँ जानु हतार भएर पल्लो घर जानु होइन? पिरो पिरो हुँदै गर्दाखेरि चाहिँ अन्डा खायो भने चाहिँ फेरि अलिक पिरो हटाउँछ नि त, त्यही भएर अन्डा राखेँ। अन्डा नराखेको भए त मरिन्थ्यो नि होला पिरो भएर। वरिपरि पोलो। साथीहरू, मम्मी चाहिँ गइसक्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो मम्मीसँगको कमेन्ट गर्नु होला। यसै गरी माया एन्ड सपोर्ट गरिदिनु भयो भने चाहिँ अर्को भिडियो लिएर आउने बाचा गर्दै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ यहीँ सकेको म घोषणा गर्दछु र आजको भिडियो कस्तो लाग्यो सो तपाईँहरूले कमेन्ट एन्ड लाइक गर्न नबिर्सिनु होला र मेरो नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। कि आजलाई यति नै भन्दै बाई बाई।